हर्क साम्पाङ
को राम्रो पक्ष मात्रै भनौँ ल, तपाईँबाट सुरु गरौँ।
हर्क साम्पाङ
हर्क साम्पाङको राम्रो पक्षको बारेमा कतिवटा पाँचवटासम्म भन्नुभयो।
होइन, हर्क साम्पाङको राम्रो पक्षहरू पनि छ, राम्रो छ होइन। जस्तो ऊ पहिलो प्रथम ऊ राजनीतिक स्टुडेन्ट नै हो होइन, राजनीतिक पढेकै मान्छे हो, राजनीतिकमा ज्ञान छ उसलाई। अनि अर्को कुरा चाहिँ श्रम पिता नै हो ऊ होइन, श्रम एकदम गरिराख्ने मान्छे र चाहने मान्छे, उसको मनमा जे लाग्छ त्यो भन्छन् कि उनले होइन।
भाव छ।
अनि देशलाई माया गर्ने मान्छे नै हो है। र ऊ यदि बाहिर सत्तामा आउँछ र ऊ चाहिँ अलि भाइटल पोस्टमा पुग्यो भने चाहिँ बाहिरी हस्तक्षेपहरू चाहिँ पटक्कै सहनेवाला छैनन् है खुलेर होइन। अनि हर्क साम्पाङको त्यो मेन कुरा, मेन फिल्डमा चाहिँ आफै उठिएर र जनतालाई सँगसँगै लिएर चाहिँ हातेमालो गरेर कार्य गरौँ भनेर जसरी पनि कामलाई चाहिँ फत्ते गरौँ भन्ने टाइपको मान्छे हुन् कि, विकास प्रेमी मान्छे नै हो। राम्रो पक्ष चाहिँ मलाई त्यो लाग्छ, मेन कुरा श्रम पिता नै हो त्यो लाग्छ मलाई
अर्को कुरा मनको सफा भनौँ न, जे भित्र छ त्यो बाहिर भनिहाल्ने होइन।
एकदम हो।
कहिलेकाहीँ त्यसले अलिकता नेगेटिभ अलिकता इफेक्ट पनि गर्न सक्छ। तपाईँको के छ राम्रो पक्ष चाहिँ हर्क साम्पाङको?
यस्तो छ, अब मैले मात्रै एनालाइसिस गरेको कुरा जनताहरूले पनि एनालाइसिस गर्दैन होइन, नेपाली जनताहरूले। मैले चाहिँ उहाँको अब सुरुमा हामीले कसैले पनि चिन्थेन होइन, अनि जब यो लौरो चुनाव चिन्ह लिएर बालेन आयो, ए धरानबाट हर्क साम्पाङ उठ्यो अरे भन्ने सुनेपछि अनि हेर्न थालेको होइन।
सेम लौरो चिन्ह लिएर उठ्नु भएको छ भनेर।
अनि त्यसपछि उहाँको पुरानो भिडियोहरू हेरेँ, एक्लै माइक लिएर रोडमा होइन सङ्घर्ष गरिरहनु भएको, अनि पुलिसहरूले लाठी हानिरहेको होइन, अनि जे होस् एक्लै भए पनि भिडेर सङ्घर्ष गरेर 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 जनतालाई चाहिँ थकित बनाएर भोट माग्नु भएको हो होइन।
एउटा खानेपानीको एजेन्डा लिएर होइन स्पेसली आउनुभएको थियो।
त्यो एकदम राम्रो सङ्घर्षसँग नडराउने मान्छे। र अर्को कुरा उहाँले बाचा गर्नुभएको थियो, म धरानलाई खानेपानी लिएर आउँछु होइन, जसरी पनि लिएर आउँछु। उहाँ आउनुभयो, धेरै ताल मन्त्री परिषदमा आउनुभयो, बजेट माग्नुभयो, पाएन, तर श्रमदान गरेरै उहाँले खानेपानी लिएर आउनुभयो। दोस्रो बाचा पनि पुरा गर्नुभयो, ठिक छ, त्यो पनि एकदम राम्रो होइन। मलाई चाहिँ इमान्दारिता नै लाग्छ, उहाँ पनि इमान्दारी नै हुनुहुन्छ। जे होस् जनतालाई चाहिँ आफूले बोलेको बाचा पुरा गर्नुपर्छ है, माटो चिनाउनुपर्छ है, माटो चिने नै जनता देशप्रेमी हुन्छन् भन्ने एउटा सन्देश भाव प्रदान गरिदिनु भएको छ।
काम गर्नुपर्छ होइन।
काम गर्नुपर्छ होइन, बसेर खान आउँदैन हो, मेसिनरी काम गरेर होइन, टेक्नोलोजीको काम गरेर पैसा त आउँछ, तर माटो नचलाए भने अन्न उत्पादन हुँदैन भन्ने चाहिँ उहाँले सन्देश दिनुभएको छ क्या।
पार्टीको नामै माटो छ नि होइन।
पार्टीको नामै अञ्जुलीमा यस्तो लिएर माटो बनाउनु भएको छ होइन, ठिक छ होइन। अनि उहाँले अर्को कुरा के भन्नुभएको थियो, त्यो श्रमदान गर्ने अवसरमा पनि उहाँले वनभरि फलफुलै फलफुलको बुट्टा लगाइदिनु भएको छ क्या। जनावरलाई पनि खान पाउनुपर्छ होइन, जनावर चाहिँ वनमा खानेकुरा पायो भने हाम्रो अन्नबाली खान आउनु हुँदैन। त्यही भएर अबको 2-4 वर्षमा धरानकोमा आउने बाँदरहरू चाहिँ वनकै फलफुल खाएर अगाउँछन्, बारी आइपुग्दैन भन्ने एउटा उहाँको ठिक छ, त्यो कुरा पनि राम्रो होइन। हर्क साम्पाङ राम्रो हुनुहुन्छ, धेरै कुराहरूमा राम्रो लाग्छ होइन, तर उहाँ अलिक।